नमस्कार, म दिपु छेत्री। तपाईँले मलाई धेरै दिन बादमा फेरि ब्लगिङमा भेट्नुहुँदैछ। यति बेला म कन्याकाको यो रिसोर्ट तपाईँलाई देखाउँदैछु। रिसोर्टै भन्नुपर्छ र कन्याकाको पार्क म तपाईँलाई आज मेरो भिडियो जोगेदी देखाउँदैछु। कन्याकाको पार्क कस्तो छ त? धेरै टाढा टाढाबाट आएर जान्न चाहनुहुन्छ जे पार्कमा के छ, कस्तो छ भनेर। म सम्पूर्ण पार्क तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। भिडियो सम्पूर्ण हेर्नुहोला। गेटबाट एन्ट्री हुने बित्तिकै तपाईँले देख्न पाउनुहुनेछ यहाँ सानो कन्याकाको कफी सप बोली कसले हो भन, कफी सप न क्याफेटेरिया एउटा यहाँ तपाईँले देख्न पाउनुहुनेछ। र यहाँ तपाईँले यो गर्मीको सिजनमा आउनुभयो भने जुस, आइसक्रिम लगायत पानी, स्विट, रसगुल्ला सब कन्याकामै बनिएको तपाईँले यहाँ भेट्नुहुन्छ र देख्न पाउनुहुनेछ। र तपाईँले यहाँ यो भुजियाहरू पनि तपाईँले अन्ली एकदमै सस्तो रेट 60 रुपिसमा तपाईँले यहाँबाट भुजियाहरू पनि लिन सक्नुहुन्छ। र यो कन्याकाको ब्रान्डेड हो र तपाईँले एकदमै यो फेमस खाना हो। तपाईँले यहाँ सब फ्रेस भेट्नुहुन्छ। एभ्रिडे कन्याकाले आफ्नो ब्रान्ड एउटा जन्माएको तपाईँलाई म भन्न चाहन्छु र देखाइरहेको छु कन्याकाको यो क्याफेटेरिया र सानो सप, कफी सप। र यसरी नै यहाँ हरियो एउटा वातावरण छ, तपाईँलाई म देखाइरहेको छु। यहाँ साना बच्चाहरू आएर राम्ररी नै खेल्न सक्छन्। तपाईँले आएर कन्याकाको रेस्टुरेन्टमा कन्याकाको खानाको पनि मजा लिन सक्नुहुन्छ है। इन्डियन, चाइनिज, साउथ इन्डियन, जस्तै कन्याकामै यहीँको फिसारिङमा भएका माछाहरू जुन ठुल्ठुला माछा 2 किलो 4 किलो ओजनका माछाहरू तपाईँले आएर यहाँ त्यस्तो माछाको एउटा फिस करीको टेस्ट लिन सक्नुहुन्छ। र यसरी धेरै खेल्नेहरू छ है कन्याकाको पार्कमा। म तपाईँलाई देखाइरहेको छु यो हरियो पार्कमा एकदमै राम्रो खेल्नेहरू छ र तपाईँले यहाँ साना साना बच्चाहरूसँग आएर यसरी यहाँ खेल्न सक्नुहुनेछ। तपाईँलाई देखाइरहेको छु, यसरी हेर्न सक्नुहुन्छ साना नानीहरू यसरी खेलिरहेको तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। र यसरी आएर बस्ने छ, खेल्नेहरू छ। कन्याकामा धेरै यस्तो चिज छ जहाँ तपाईँलाई हामीले देखाउनु पर्ने हुन्छ। र यति बेला म कन्याकाको यो पार्कभित्रबाट ब्लगिङ तपाईँहरूलाई गरेर देखाइरहेको छु। र यता दिदीहरू जामगोडीबाट आउनुभएको अरे, यता सानी बहिनी। मेरो भिडियो हेर्नुहुन्छ दिदी?
हेर्छु।
हेर्नुहुन्छ नि? कहिलेबाट भिडियो हेर्नुभएको?
हेरेको त निकै भयो, 15-20 दिन।
ए ए, धेरै लामो समयदेखि म भिडियो बनाइरहेको छु।
एक महिनै भयो।
दिदीहरूले मलाई फलो गर्नुहुँदो रहेछ र धन्यवाद तपाईँहरू कन्याकामा आउनुभएको रहेछ। र आज म कन्याकाको यो भिडियो तपाईँहरूलाई सेयर गरिरहेको छु। विभिन्न धरानबाट धेरै टाढा टाढाबाट आएर लामो समय यहाँनिर एउटा पार्कमा इन्जोय पनि गर्न सक्नुहुन्छ। गेस्ट हाउस छ, रुमहरू छ, खानाको सुविधा छ। तपाईँ अगर धेरै टाढाबाट आएर एक रात कन्याकामा बस्छु भन्नुहुन्छ भने त्यसको पनि सुविधा छ है। त्यसैले यो भिडियो हेर्दै जानुहोला। धेरै टाढा टाढाबाट आएर तपाईँहरूलाई यहाँ आएर एक रात यो कन्याकाको यो हरियो परियो एकदम राम्रो जग्गाको एउटा आनन्द पनि लिनु सक्नुहुन्छ तपाईँहरूले। र सम्पूर्ण भिडियोमा म तपाईँलाई कन्याकाको पार्क क्याप्चर गराइरहेको छु। यहाँ विभिन्न धरनका फुलहरू पनि छ, राम्रो फुलहरू तपाईँले देख्न पाउनुहुन्छ, फुलिरहेको ढकमक्क फुलहरू यहाँ तपाईँले देख्न पाउनुहुँदैछ। कन्याका खिखु उद्यान भनेर जहाँ साना बच्चा बच्चीको लागि पार्क मैले तपाईँलाई देखाएर आइसकेँ। यहाँ खेल्ने कुद्ने त अति नै राम्रो छ र भिडियो हेर्दै जानुहोला। कन्याकाका विभिन्न धरनका धेरै तपाईँहरूले नदेखेका भिडियोहरू म तपाईँहरूलाई सेयर गर्छु केही दिनमै। तपाईँले अगर मेरो पेज फलो गर्नुभएको छैन भने मलाई फलो पनि गर्नुहोला। यो हरियो परियो कन्याका तपाईँहरूले घर बसी बसी हेर्न पाउनुहुनेछ। यता देख्न पाउनुहुँदैछ कन्याका खबागृह, जहाँ ठुल्ठुला मिटिङहरू पनि हुनेछन्। ठुल्ठुलो अफिसियली मिटिङहरू यहीँ नै हुन्छ र तपाईँलाई म देखाइरहेको छु यहाँनिर कन्याकाको यो हरियो परियो। म बारे बारे भनिरहेको छु, तपाईँ कन्याकामा आउनुभयो भने कन्याकाको रेस्टुरेन्टको खानाको मजा पनि लिन सक्नुहुन्छ। म अलिकति यो भिडियोमा कन्याकाको रेस्टुरेन्ट पनि म तपाईँलाई देखाउन चाहन्छु। तपाईँ आउनुभयो भने पक्का पनि म यिनै हुनेछु। त्यसैले यो कन्याकाको ठुलो एउटा एरियामा यहाँ एउटा रिसोर्ट छ, जहाँ तपाईँले बच्चाहरू लिएर आएर एउटा राम्रो आनन्द र कन्याका खानाको टेस्ट लिन सक्नुहुन्छ। खाना त म आज देखाउँदिनँ किनकि म आज खाना देखाउने अलिकति मुडमा छुइनँ। लामो समय बादमा तपाईँहरूको बिचमा आएको छु। त्यसैले यहाँ देख्नुहुन्छ यस्तो विभिन्न धरनको हरियो फुलहरू फुलिरहेको, निलो फुल एकदमै रमाइलो। र फुलको त यहाँ बगान छ है, ठुलो उतापट्टि छ। म यो फुलको बगानको भिडियो म तपाईँहरूले कमेन्टमा हामी त्यहाँको फुल गसगसनीहरू हेर्छौँ भन्नुभयो भने म लिएर आउनेछु र तपाईँलाई देखाइरहेको छु। यसरी हरियो परियो कन्याकामा जुन फुलिरहेको यस्तो निलो निलो फुल पनि छ, हरेक किसिमका फुलहरू छन्। र यसरी मलाई एकदमै राम्रो लाग्ने फुल, यो फुलको नाम के हो कसले जान्नुहुन्छ पक्का पनि लेख्नुहोला। हामीहरूकोतिर चाहिँ अर्कै केही एउटा नाम भन्छ, तपाईँहरूकोतिर के भन्छ पक्का पनि लेख्नुहोला। यता देख्नुहुँदैछ welcome to Kanyaka restaurant, जुन कन्याकाको जुन बिचैमा जहाँ यो कन्याका जामगोडीमा एउटा छ, मार्केटमा एउटा छ। तपाईँलाई यहाँ म देखाउँदैछु कन्याका फार्मको रेस्टुरेन्ट। कन्याका फार्मको रेस्टुरेन्ट चाहिँ कस्तो टाइपको छ भनेर म तपाईँलाई यो साँझको बेला सेयर गरिरहेको छु र एकदमै राम्रो र करिब 80-90 कभरको रेस्टुरेन्ट म तपाईँलाई सेयर गरिरहेको छु र तपाईँले भिडियो हेर्दै जानुहोला। र कन्याकाको रेस्टुरेन्टभित्र म तपाईँलाई पसिरहेको छु। यहाँ त बहिनीले welcome to Kanyaka भनेर देखाइरहेछ र कन्याकाको यो 100 कभर भन्दा पनि बढी ठुलो रेस्टुरेन्ट म तपाईँलाई सेयर गरिरहेको छु र यसरी नै कन्याकाको यो लोगोमा आएर तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ। म पस्ने बित्तिकै बहिनीले लाइट जलाएर मलाई मेरो मनै अति नै, म नामै दीपक मेरो, दिपु मेरो नाम, र त्यसैले अति नै उज्यालो बनाइरहेकी छिन् बहिनीले कन्याकाको यो रेस्टुरेन्टको। म तपाईँलाई ब्याक क्यामेराबाट पनि देखाउन लाग्दछ, यतापट्टि हेर्नुहोला, यहाँ आएर तपाईँले फोटो सुट गर्न सक्नुहुन्छ। जुन I love कन्याकाको लोगो तपाईँलाई म यसरी नै सेयर गरिरहेको छु। र यता भुइँया के कबा भन्टी?
নমস্কাৰ।
Welcome to Kanyaka.
Welcome to Kanyaka. আহিব সকলো কন্যাকালে, যোনসকল অহা নাই দাদাৰ ভ্লগ চাই আহিব। আৰু দাদা নতুনকৈ আহিছে যদিও মানে বহুত ধুনীয়াকৈ আঁকোৱালি লৈছে কন্যাকাক। আৰু আহিব সকলোৱে, লগ পাম। আৰু যদি আগতেও আহিছে মানে কন্যাকালে, তেতিয়াহ'লে কেনেকুৱা পাইছে জনাব। আৰু লগতে আহিব আমাৰ প্ৰাকৃতিক সৌন্দৰ্য উপভোগ কৰিবলৈ কন্যাকালে। ধন্যবাদ।
भन्तीক খুবেই বহুত বেছি ধন্যবাদ। আৰু ভিডিঅ'টো চাই আপোনালোকক কেনেকুৱা লাগিল আৰু ফুলখিনি কেনেকুৱা লাগিল, এদিন মই আপোনালোকক ইয়াৰ গছ গছনিৰ বিষয়ে মই আপোনালোকক জানিবলৈ দিওঁ। আৰু ইয়াত দেখাই আছোঁ টিম অফ কন্যাকা।
নমস্কাৰ।
কেনেকুৱা লাগিল কন্যাকা?
বহুত ভাল লাগে।
মোকতো বহুতেই ভাল লাগিল, মই বহুত ভাল পাওঁ কন্যাকাক। আৰু म तपाईँलाई देखाउन खोजिरहेको छु यहाँ जुन कन्याकाको जुन चाहिँ स्विटहरू हो, जुन कन्याकाले आफ्नै घरमा बनाएको स्विट म तपाईँलाई सेयर गरिरहेको छु। र यसरी नै विभिन्न धरनको बिस्कुटहरू तपाईँले कन्याकामा आएर लिन सक्नुहुन्छ, जुन चाहिँ आफ्नै ब्रान्ड टेकले बनाएको आफ्नै ऊ हो। र त्यसैले तपाईँले आएर यहाँको जुन 60 रुपिसको प्याकेटका बिस्कुट भुजियाहरूको तपाईँले मजा लिन सक्नुहुन्छ। आउनुहोस्, welcome to Kanyaka. धन्यवाद।